कि सत्तो बहिनी हाले कि सत्तो यहाँ एक्लै पारे हामीलाई
एक्लै पारे।
नचला भन्नुहुन्छ।
कहाँ हुनुहुन्छ? उहाँको अवस्था हामी तपाईँको छप्नु। यति बेला हामी अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका 1 तुमकोटबाट तपाईँको माझमा जोडिरहेका छौँ। अस्ति मात्र एउटा भिडियो सामग्री हामी तपाईँको माझमा प्रस्तुत गरेका थियौँ। त्यो भिडियो सामग्रीमा जुन बसन्ता दिदी हुनुहुन्छ, बसन्ता दिदीको अवस्था निकै नाजुक थियो, कमजोर थियो। अनि जब हामी उहाँको घरमा आयौँ, आइसकेपछि उहाँ ढोका बन्द गरेर भित्र बस्नुभयो अनि हामी बाहिर निकाल्नै सकेनौँ। करिब 2-3 घन्टा हामीले प्रयत्न गऱ्यौँ। प्रयत्न गर्दा पनि हामीले बसन्ता दिदीलाई हातमा ल्याउन नसकिसकेपछि फेरि पुनः हामीले भिडियो सामाजिक सञ्जालमा राखिसकेपछि उहाँको छोरासँग कन्ट्याक्ट भयो। कन्ट्याक्ट भइसकेपछि उहाँको छोरा मार्फत हामीले नम्बर प्राप्त गऱ्यौँ र उहाँको श्रीमानलाई हामीले सम्पर्कमा ल्यायौँ। सम्पर्कमा ल्याइसकेपछि आज हामी उहाँको घर आयौँ। तपाईँ 3-4 वर्षको भित्रमा उहाँलाई ल्याउन उपचार गर्न आउनुभयो?
मैले छोराहरूलाई पठाइरहेको थिएँ, म आउन नमिलेर म चाहिँ इन्डियाबाट अहिले बा बित्नु भयो र म चाहिँ बित्दाखेरि म सिकेस्टी छु छोरा भन्न र त्यो कारणले गर्दाखेरि म घरमा आएको।
उहाँको घर आउँदै गर्दा बसन्ता दिदी बाहिर हुनुहुन्थ्यो। धेरैजना मान्छे लगाएर हामीले बसन्ता दिदीलाई बाहिरबाट आज भने हामी छोप्न सफल भयौँ। अनि उहाँ जब हामी त्यहाँ आइसकेपछि बसन्ता दिदीको नजिक आइसकेपछि बसन्ता दिदी आँखाबाट धरधर्ती आँसु झार्नुभयो। उहाँको श्रीमान आफै भन्नुहुन्छ, मैले छोडेको 15 वर्ष भयो भनेर उहाँ आफै नै भन्नुहुन्छ। 15 वर्षदेखि बसन्ता दिदी माइतीमा बस्दै आउनुभएको थियो। अनि माइतीमा एकजना आमा हुनुहुन्थ्यो, उहाँको आफ्नो आमा सँग बस्दै आइरहेकी बसन्ता जब करिब 3-4 वर्ष भइसक्यो, अहिले छेद विच्छेद अवस्थामा पुग्नु भएको छ। आमा बित्नुभयो। आमा बितिसकेपछि मानसिक सन्तुलन गुमाएकी बसन्ता दिदीको अवस्था अहिले पनि कमजोर नै छ।
मान्छे
नडराउनु, नडराउनु, केही गर्दैनौँ तपाईँलाई, हामीले केही
डराउनु न।
देवता भन्नुहुन्छ
गर्दैनौँ है। तपाईँले
अवस्था यस्तो छ, नाजुक अवस्था चाहिँ छ, कमजोर भइसक्नु भएको छ उहाँ। यसो उठ्नुहोस् त दिदी।
कपडा छैनन्, हामी दुःख पाएको छौँ।
ए ल
कपडा लाउने हो, कपडा पनि लाउने हो, सबै गर्ने है दिदी। आउ, नडराउनुहोस्, कसैले केही गर्दैन तपाईँलाई।
मलाई जम्मै लाएर चलायो।
उहाँले त विवाह गर्नुभयो, पछि लिन आउनुभयो कि भएन उहाँलाई?
हजुर आउनु आएन, यहाँ आएको हामीले जानेनौँ, हामीले देखेनौँ कर।
म आएको लिउन आएको छोरालाई कान्छ छोरा
अरू छोरीछोरी केला चलाइदियो त
कसले चलाइदियो तपाईँको छोराछोरी?
यस्तै 2-3 वर्ष भयो होला जस्तो लाग्छ कि मलाई।
पहिले आइदियो यो लगभग त्यही 10-12 वर्ष भयो कि।
पहिला त ठिक हुनुहुन्थ्यो, पहिला ठिक हुनुहुन्थ्यो, त्यो अलिकति
यता आउनुहोस् तपाईँ। हजुर।
यहाँको आमा बित्नु भयो, अब हजुरको श्रीमती एक्लै हुनुहुन्छ, यस्तो उपचार गर्न लानुहुन्छ कि हजुरले के गर्नुहुन्छ, आउनुहोस् भनेर यहाँलाई मैले फोन गरिदिएको हो। यहाँले फोन गर्दाखेरि अब म अहिले इन्डिया छु, मैले आउन सक्दिनँ, अब त त्योले जेसुकै गर भन्नु। हामीले भन्यौँ हाम्रो कोही छैन भनेर होला, हामी पनि नजिकै ससुराली जस्तै हौँ, हाम्रा चेलीबेटी यस्तो दुःख पाएको देख्न चाहन्नौँ, तपाईँ आउनुहोस् भनेर मैले फोन गरिदिएको यहाँलाई। त्यति बेला पनि आउनु भएन। अब यहाँलाई पनि थाहा थिएन कि आमा मर्न हो, यो गर्नुपर्छ के गर्नु पर्छ
अहिले श्रीमती हुँदाहुँदै दोस्रो विवाह गर्नुभयो, त्यहाँनिर एउटा मिस्टेक भयो, भयो कि भएन?
हजुर हजुर हजुर
भएको हो नि, त्यो कुरालाई स्वीकार्नुहुन्छ?
स्वीकारेँ।
अनि किन चाहिँ गर्नुभयो त तपाईँ एउटा श्रीमती हुँदाहुँदै?
मलाई होइन श्रीमती किन
पहिला त रहेनछ त, त्यस्तो अवस्था रहेनछ। अहिले उहाँको उपचारका निम्ति आर्थिक अवस्था चाहिँ कमजोर छ। आर्थिक कलेक्सनको निम्ति हामीले यो अभियान तपाईँको माझमा चलाइरहेका छौँ। हामीसँग पनि गजीभरि पैसा हुने कुरा त भएन, तपाईँहरूसँग पनि टन्न पैसा छ भन्ने कुरा हुँदैन, तर एक एक रुपियाँ दुई दुई रुपियाँ हामीले सहयोग सङ्कलन गरेर भए पनि बसन्ता दिदीको उपचार गर्नुपर्छ भनेर हामीले आज यो भिडियो सामग्रीलाई तपाईँको माझमा प्रस्तुत गरिरहेका छौँ। कृपया दर्शक महानुभावहरू, भिडियोलाई कहाँबाट हेर्नु भएको छ, भिडियोलाई एकदमै सेयर गरिदिनु होला, प्रत्येक नेपाली माझ पुर्याइदिनु होला, सके सहयोग गरिदिनु होला, नसके भिडियोलाई सेयर गरेर सहयोगी मन समक्ष पुर्याइदिनु होला।
यहाँलाई लैसकेपछि पनि यहाँले कन्ने केटी यिनका 3 भाना छोराछोरी भएपछि कन्ने केटी बिहा गरेर यहाँको अर्कोपट्टि पनि एउटी छोरी छ।
यहाँलाई लगिसकेपछि पनि विवाह गर्नुभयो उहाँले।
पहिला आउँदाखेरि राम्रै थिए, ठिकै थिए। अब एक दिन अब पहिले नि पिट्नु भयो, त्यहाँबाट अब त्यही भन्तिखेर अब
कहाँ पिटेँ मैले? कसै कहिले पिट्दै पिटेको छैन
होइन उहाँले भन्नु थियो, मसित नि भन्नु थियो त्यति बेला म
बहिनीले अब एक दिन अब बाहुनको घरमा बसेर
होइन, मैले कहाँ पिट्नु हो?
कस्तो गराउनुहुन्छ केटाकेटीले दुःख पाएन है उहाँले भने।
आएँ दिदी भनी।
हामी झर्दा उहाँ देख्नु भएको थियो, दुगुर्दै आउनु हो कि दुगुरिसक्नु थियो, ढोकाभित्र पस्नु खोज्नु थियो, उहाँले च्यापी छोप्नु र नानी भित्र पस्नु थियो। मान्छे देख्दा भित्र दुगुर्नुहुन्छ क्या। यहाँ त घटना घटे पनि कसैले थाहा पाउन्न कि, यहाँ त्यही भएर अब गुहार त गर्नु पर्यो।
थाहा पाउन्न।
अब यस्तो मान्छे हामी गाउँ समाजमा गएर यस्तो मान्छे राख्न त भएन, उपचार गर्नु पर्यो। यहाँलाई मैले पहिलेदेखि एउटा खोजिरहेको भनिरहेको, अब एकचोटि बाबु आएको थिए लिएर गयो, त्यतिखेर मैले भनेको थिएँ बरु केही सहयोग गर्नुपर्छ, सबैले सहयोग गरौँ, यहाँलाई उपचार गरौँ भनेको छोरो।
दर्शक महानुभावहरू, आज पनि हामी उहाँको श्रीमानसँगै आएका छौँ। हामी कहाँ हुनुहुन्छ उहाँको अवस्था हामी तपाईँको छप्नु यो
तपाईँलाई दबाई गर्न लानलाई हो, यहाँलाई चिन्न हौ, चिन्न होइन,
उहाँको चिन्नुभयो यहाँलाई? चिन्नु भएन? उहाँको अवस्था चाहिँ यस्तो छ। अस्ति हामी आएका थियौँ अनि उहाँ चाहिँ ढोका लगाएर बस्नुभयो,
यो दिनुहोस्, ल्याउनुहोस्, नडराउनु, केही गर्दैनौँ तपाईँलाई हामीले, ल्याउनु ल्याउनु।
सकिएन उहाँलाई चाहिँ गर्न। आज चाहिँ हामी चिन्नु भएको छ?
यो हो यहाँ तपाईँका बुढा,
हामीले बुढा भन्दैन, भगवान हो।
ए भगवान् भन्नुहुन्छ, ल ठिक छ, यो ल्याउनु, यस्तो नछोप्नु, छोपिदिने।
ल यो फाल्नुहोस् त, यो फाल्नुहोस्। उहाँ भगवान् हो। दिदी
हाम्रो को हो दाइ?
दाइ होइन, बुढा
हामीले चिन्दैनौँ को हो।
चिन्नुहुन्न? चिन्नु होइन उहाँलाई? मलाई चिन्न हो? मलाई को म?
को हो उहाँ?
खोरी खोलो
ए चिन्नु हो, भाउजू म हो नि त।
आमा भन्छन्,
नडराउनु नडराउनु, केही गर्दैनौँ तपाईँलाई हामीले, केही
डराउनु न।
देवता भन्नुहुन्छ पर्छ।
गर्दैनौँ है। तपाईँलाई दबाई हान्न लान्छौँ, औषधि गर्न लान्छौँ,
दाइ हामी छौँ भन्नुहुन्छ।
तपाईँ नडराउनु,
तपाईँलाई केही हुन्न?
हाल्न के सत्त भने हाल्न के सत्त यहाँ एक्लै पारे हामीलाई
एक्लै पारे।
नचला भन्नुहुन्छ।
नचला भन्नुहुन्छ, कसले भन्नुहुन्छ?
कसले
यता आउनु आएन, नडराउनु, यहीँ बस्नुहुन्छ
यहीँ बस्छौँ हामी, यहीँ बस्छौँ दाइ भन्छन्।
यहाँ आउनुहोस्,
हजुर,
आउनुहोस्, यता आउनु, यता।
आउनु आउनु, केही हुन्न।
अब उहाँको अवस्था यस्तो छ, नाजुक अवस्था चाहिँ छ, कमजोर भइसक्नु भएको छ उहाँ। यसो उठ्नुहोस् त दिदी।
हामीलाई त कपडा छैनन्, हामी दुःख पाएको छौँ।
ए ल
कपडा लाउने हो, कपडा पनि लाउने हो, सबै गर्ने है दिदी। अब उठ्नुहोस् त, उठ्नुहोस् त,
म यहीँ बस्छु, यहीँ बस्छु, भित्र नबसिदिनुहोस् केही भन्छन्।
होइन, नजानु नजानु, होइन, जानुहुन्न जानुहुन्न,
अहिले सन्नम देवताले
जानुहुन्न भित्र।
अहिले के सत्य
चिन्नु भयो होइन?
बिन्दु हाल के सत्य कति छन्, मलाई के सत्य नचला फेरि मम्मी लानुहुन्छ त बिन्दु भन्छन् न त हामीलाई के सत्य।
नचला भन्नुहुन्छ।
नरुनुहोस्। बाबाले चाहिँ 4-5 चोटि बिहे गरिसक्नुभयो, आमालाई चाहिँ दुःख दिनुभयो, दुःख दिइरहनुहुन्थ्यो भन्ने कुरा चाहिँ हामीबाट टाढा भएको 15 वर्ष भएछ।
मैले किन दुःख दिएँ? मैले बसेँ होइन। यो त टाढा भएको 15 वर्ष भयो।
हो, सुन्नु न मेरो कुरा, सुन्नु, मेरो कुरा सुन्नुहोस् है। तपाईँबाट टाढा भएको 15 वर्ष भएछ, तपाईँ आफै भन्नुभयो होइन।
हजुर,
यसरी अचेत भएको, बिरामी भएको करिब 3-4 वर्ष भइसकेछ। तपाईँ 3-4 वर्षको भित्रमा उहाँलाई ल्याउन, उपचार गर्न आउनुभयो?
मैले छोराहरूलाई पठाइरहेको थिएँ, म आउन नमिलेर म चाहिँ इन्डियाबाट अहिले बा बित्नु भएर म चाहिँ बित्दाखेरि म सिकेस्टी छु छोरा भन्न र त्यो कारणले गर्दाखेरि म घरमा आएको।
आमा बित्ने बेलामा आमासित बस्नुभएको थियो।
जबसम्म
आमा बित्ने बेला मैले उहाँलाई खबर गरेको, अब हजुरको श्रीमती एक्लै हुनुहुन्छ, यस्तो उपचार गर्न लानुहुन्छ कि हजुरले के गर्नुहुन्छ, आउनुहोस् भनेर यहाँलाई मैले फोन गरिदिएको हो।
यहाँ
यहाँले फोन गर्दाखेरि अब म अहिले इन्डिया छु, मैले आउन सक्दिनँ, अब त त्योले जेसुकै गर भन्नु। हामीले भन्यौँ हाम्रो कोही छैन भनेर होला, हामी पनि नजिकै ससुराली जस्तै हौँ, हाम्रा चेलीबेटी यस्तो दुःख पाएको देख्न चाहन्नौँ, तपाईँ आउनुहोस् भनेर मैले फोन गरिदिएको यहाँलाई। त्यति बेला पनि आउनु भएन। अब
एउटा हुँदा हुँदै अर्को विवाह गर्नुभयो त्यहाँनिर।
मलाई यस्तोमा पकाएर खाना दिने मान्छे त चाहियो नि।
सुन्नु न, एउटा कुरा सुन्नु न, तपाईँ एउटा मिस्टेक कहाँ गर्नुभयो?
भन्नुहोस्।
तपाईँले श्रीमती हुँदा हुँदै दोस्रो विवाह गर्नुभयो, त्यहाँनिर एउटा मिस्टेक भयो, भयो कि भएन?
हजुर हजुर हजुर,
भएको हो नि, त्यो कुरालाई स्वीकार्नुहुन्छ?
स्वीकारेँ।
अनि किन चाहिँ गर्नुभयो त तपाईँ एउटा श्रीमती हुँदा हुँदै?
मलाई होइन श्रीमती
पहिला त रहेनछ त, त्यस्तो अवस्था रहेनछ।
तिन भाना छोराछोरी
3 महिना छोरछोरी
सुन्नु न, बिरामी भएको भए त किन विवाह गर्नुभयो त फेरि?
हुन्छ नि तपाईँले
पहिला त होइन, पहिला त अब चलो के कहाँ होइन, मैले चाहिँ बर्बाद गरेको थोरै हो।
अहिले त उहाँको जीवन त बर्बाद भइसक्यो। हेर्नुहोस् त, अब यस्तो अवस्था यस्तो भएको छ नि।
मैले होइन, कसका तपाईँहरूका सबैका श्रीमान होलान् नि, तपाईँहरूका सबैका होलान् श्रीमान, के कहाँ पुगेछन् कमाउन?
तपाईँ सुन्नु न, जब आफ्नो सुन्नु न यता,
श्रीमतीले आफ्नो शरीरको ख्याल आफै राख्ने हो कि लोनले ख्याल राखिदिने हो भन्नुहोस् त?
नै उपचार त गर्नु पर्यो नि, उपचार हुँदैन सबै लाएर गर्ने हो।
होइन, उपचार गर्नु पऱ्यो, गरौँ होइन, राय सल्लाहले, सबैको राय सल्लाहले होइन गरौँ।
भोट त त्यति बेला बिहा गर्नु पर्ने,
मैले गर्दिनँ पनि भनेको छैन, मैले भनेको छु, मैले त भनेको छैन गरौँ। बिहा अब नगर्न थियो गरिहालेँ, चलो बिमार भए पहिला पनि मैले उपचार गर्ने गरेको हुँ यसको लागि। यसलाई बिमार हुँदाखेरि त्यो पहिला छोरो आएर लिएर गएको थिएँ नि, त्यतिखेर पनि मैले पैसा पठाएर र उपचार
तपाईँले त पहिले पनि बिहा गर्न हो कि कन्ने केटी बिहा गर्न हो कि? यसलाई यहाँलाई लैसकेपछि पनि यहाँले कन्याकेटी यिनका 3 भाना छोराछोरी भएपछि कन्याकेटी बिहा गरेर यहाँको अर्कोपट्टि पनि एउटी छोरी छ, त्यसपछि पनि यिनीहरू सम्हालेर बसेको थिएँ।
उहाँलाई लगिसकेपछि पनि विवाह गर्नुभयो उहाँले।
त्यो पहिला गई यिनीहरू सम्हालेर बसे। अनि चाहिँ फेरि बिचमा फेरि ठुल्ठुला छोराछोरी भएपछि मलाई बुढाले लखाटो दिदी म यस्तो गरी आएँ, बाहुनको घर बसेर म आएको पनि भनेर यहाँले भन्नुभएको। अरू त हामीलाई अब टाढा कुरा थाहा हुने कुरा भएन। तर पछि पनि ठुल्ठुला छोराछोरी भएपछि अहिले आउन नि त्यति बेलासम्म पनि सही हुनुहुन्थ्यो कि त्यति यति मान खराब थिएन कि उहाँको अवस्था ठिक थियो त्यति बेलासम्म। मलाई यस्तो यस्तो गराएर मलाई हेला गरेर आएँ भन्नु। त्यति बेला फेरि यहाँ आएर बसिसकेपछि यहाँले फेरि अर्की बिहा गर्नु हो कि।
मैले
तपाईँ त श्रीमान हो त, अनि तपाईँ उसले त तपाईँ भनेर सबै कुरा त्यागेर तपाईँसँग गयो त होइन र?
होइन त,
अनि गइसकेपछि तपाईँले मेरो श्रीमती भनेर स्वीकारिसकेपछि तिन तिनवटा बच्चा भइसकेपछि उहाँलाई अलपत्र भएर अहिले मर्न दिन त भएन नि त उहाँलाई।
होइन मैले त त्यस्तो मर्न दिम भन्ने हो, त्यस्तो सोध्दै नि म आउन नि आउन्थेन कि।
अब यिनी यहाँ आएर बसेछिन्, तपाईँहरूले अर्की ल्याइदिनु भयो, अब यिनको अवस्था झन् बिग्रिँदै गयो। यहाँ त्यस्तै त थिएन नि त यिनी आउँदा त, पहिला त हामीसँग आउँदा त।
यस्तो भयो कि फेरि खानासाना पनि यसो मागेर खाने, दिएको खाने गरे पनि राम्रो हुन्थ्यो कि। अब कसैले दिएको खानुहुन्न। एकपटक म आएको, मसित जाँदै रुनु हो कि, त्यो केटाकेटी सम्झेर एकदम रुनु, मलासम्म नराम्रो लाग्यो कि। अब आउनुहोस् हाम्रा घर भने हेला अर्चन भाउजू गाउँमा हिँडेर मागेर खान्छ भन्छन्, म त त्यही भएर गाउँमा हिँड्दिनँ भन्नु हो कि। पछि पछि कसैले ल्याइदिएको पनि खानुहुन्थ्यो।
त्यसो गर्दा गर्दै यो मानसिक रूपमा विक्षिप्त हुनुभयो।
आफै टेन्सन भयो कि अब कसैको ऊ नभएपछि त अब सहारा नभएपछि त मान्छे त त्यसै डिप्रेसनमा जान्छ। त्यसरी झन् बढी बढी हुँदै गयो कि। त्यसपछि त अब मान्छे देख्दा अहिले ती हामी झर्दा उहाँ देख्नुभएको थियो दुगुर्दै आउनु हो कि, दुगुरिसक्नु थियो, ढोकाभित्र पस्नु खोज्नु थियो, उहाँले च्यापी छोप्नु र नानीभित्र पस्नु थियो, मान्छे देख्दा भित्र दुगुर्नुहुन्छ।
हजुर, बाटुली नेपाली।
नाम के तपाईँको? बाटुली के नेपाली?
हजुर,
अनि उहाँको अवस्था कहिलेदेखि तपाईँलाई त थाहा होला, अब तपाईँ आफ्नो दिदी बहिनी भनिसकेपछि।
दिदी बहिनी त अब थाहा केलाई नभने त अब आमा हुनुहुन्थ्यो। अब बहिनी राम्रै थिए, पहिला आउँदाखेरि राम्रै थिए, ठिकै थिए। अब एक दिन अब पहिले नि पिट्नु भयो, त्यहाँबाट अब त्यही भन्तिखेर अब
कहाँ पिटेँ मैले? कसै कहिले पिट्दै पिटेँ छैन
होइन, उहाँले भन्नु थियो, मसित नि भन्नु थियो त्यति बेला म आउँदाखेरि
बहिनीले अब एक दिन अब
होइन, मैले कहाँ पिट्ने हो?
मलाई पिटेर कस्तो गराउनुहुन्छ केटाकेटीले दुःख पाखान् होइन, उहाँले भनेको कुरा है, हामीले
बाहुनको घरमा बसेर आएँ दिदी भनी भन्दाखेरि त्यहाँबाट
होइन,
बनाएर बनावटी भनेको
पहिला
कहाँ त्यस्तो
होइन।
पहिला आउँदाखेरि मैले ल्याइदिन्थेँ खाना। अब के यहाँ आमा पनि 1000 रुपियाँ मैले बहिनी केही छैन भनेर मैले पैसा पनि ल्याइदिन्थेँ।
उहाँले 1000 रुपियाँ ल्याइदिएको पनि बाहिरै थियो पैसा, मैले यो पैसा राख्ने दिदीबहिनीले दिएको खाना हुन्छ, दुःख पारेर बेला खाना हुन्छ, त्यसलाई राख्नु होइन भन्दा अर्काको राख्दिनँ भन्नु हो कि।
त्यहाँबाट घरमा भएको आटो चामल एक दुई माना हामीले पनि बेसाएर खाने हो होइन, आटो चामल यताउतिबाट ल्याइदिन्थेँ, खान्थी। आटो ल्याइदिन्थेँ केलाएर। अब यहाँ पनि अब त्यत्तिकै आमा पनि त्यति नसक्ने, हामी बहिनी बहिनी छौँ कि, त्यहाँबाट आटो ल्याइदिन्थेँ, यति किनेको दाल भए पनि ल्याइदिन्थेँ, चामल ल्याइदिन्थेँ, खान्थी पहिला पहिला सबै खान्थी।
छैनन् छोरा छैनन् भन्दैन, यहाँ नआइज मेरो घर जा बाबु। मैले कसैका बाको कि खाएको छैन, कसैका बाको कि लाएको छैन, म काकी सतुर्नी मेरा घर आएर घर मैले सधैँसम्म सधैँसम्म यो राजीनामा दिएका यहाँ नआइज।
त्यहाँबाट पछि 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 त्यस्तै हुँदा हुँदै हुँदा हुँदै अब कसैले ल्याइदिएको पनि खाने, अब आएर उएर ल्याइदिए पनि अब छुँदै छुने मलाई भित्र पनि कसैलाई पनि भित्र पस्न नदिने।
मैले सधैँसम्म मलाई देखेर मलाई राजीनामा मैले शराब दिन्छु।
15 वर्षपछि आउनु भएको छ तपाईँ, 15, सुन्नुहोस् है, 15 वर्षपछि आउनु भएको छ। उहाँको छेद विच्छेद अवस्था भएको छ, उहाँ कमजोर हुनुभएको छ। अहिले आएर गहनाको कुरा गर्नुहुन्छ तपाईँ, अहिले उहाँलाई उपचारको आवश्यकता छ, अनि तपाईँ अहिले गहनाको कुरा गर्नुहुन्छ।
होइन होइन, त्यो मैले होइन, ठिकै छ। होइन, गहना थिएँ कहाँ हाली भन्ने
अहिले त मानसिक रूपमा विक्षिप्त हुनुहुन्छ, उहाँ गहना फाल्नु पनि भयो होला।
अब के गर्ने?
अहिले उहाँ मानसिक रूपमा विक्षिप्त भएको मान्छे, पागल भएको मान्छेसँग तपाईँले गहना खन्नुहुन्छ?
होइन, अब मैले खोजेँ, मैले कसैसित नि खोजेन, मैले कुरो मात्र निकालेको,
कोसँग खन्नुहुन्छ गहना भन्नुहोस् त? तपाईँ सुन्नु न,
निकाल्नु होइन, त्यो कुरा अगाडि नबढाऊँ।
कुरो मात्र निकालेको।
तपाईँको श्रीमती त एक्लै बसिरहेछ त अहिले।
यहाँलाई ठिक हुन्छ, ठिक कसरी हुन्छ त्यो
एक्लै बसिस त अब मैले के गर्न सक्छु त भन्नु। अब हजुर
गहनाको कुरा भन्दा पनि मैले मेरो श्रीमतीलाई अब चाहिँ कसरी ठिक गर्छु भन्ने कुरा चाहिँ सोच्नु पऱ्यो क्या तपाईँले।
नै ठिकै छ, अब लिएर जाऊँ, उपचार गरौँ। अब ठिक त होला जहाँसम्म, अब या नहोला या होला, अब त्यो त भगवान्को उपरको कुरा होइन। अब त्यही हो मैले भन्न खोज्ने।